यस्तो दिनको आउला बड्डा हाम्रो आज झरना यही त रहेछ र माथिको।
अब यो रहेछ झरना। ठोक्दे ठोक्दे ठोक्दे।
मुस्ताङसम्म जान्छु म रामेको नाम।
तेरो सपना।
ए माथि
Shades on my eyes, feeling real supreme. Bassline bumping like you're living a dream.
जाम न तिम्रो म नाच्नु, मलाई त नाच्न मन नै।
जाऊँ न जाऊँ माथिल्लो भिडियो बनाउनु।
Bounce, bounce. Let the good vibes ride. Talk box screaming while the sun collides.
अब आइन्छ मर्फेस। मामा के छ, भान्जाको पेट के छ?
West Coast chill with a cruiser's pride.
के भन्छ त्यो बाइक जा क्या साथीको चाहिँ एक्सिडेन्ट भयो नि त खतरै।
के यार?
Catch the scent. Chilling on the hood where
उठाम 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 लगेर गइहालौँ। म डिजे वाले पठाइदिनु यहाँ।
To the beach we went.
Guys हो, अब हामीहरू चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। मामाको भुँडी हेरेर म छक्क पर्छु।
के
जाने अब जाऊँ न तिमीको रुमतिर।
जाने र दिपकको घर, दिपकको रुम त जाने।
तिम्रो लोड के भन्नु। ल अब हामीहरू चाहिँ यहाँदेखि दिपकको रुममा जान्ला। दुईवटा बाइक, खासमा अर्को दिपक पनि जान्छु भन्थेँ, तिमीको फेरि एक्सिडेन्ट भएर रहेछ कि ठ्याक्कै यहाँ घुँडामा लागेको छ होइन। घुँडामा लागेपछि कस्तो चोट हुन्छ मलाई थाहा छ।
Hello guys, welcome to my new video होइन।
यहाँ यता र
अनि आज चाहिँ हामी कहाँ जानु अरे?
मर्फेस जे भयो त्यसले त खतरा ल पारेको छ नि ल्याङ्ग्वेज नि हो, पारेको छ लोक्ट्या साथी।
पारेको छैन, 60 मात्र।
यो त रुम सर्नु पनि गएको अरे नि हो। कस्तो थियो रुम, यस्तै थियो कि राम्रो थियो भन्दा केटीले त सजा हुन्छन्, हामी त केटाहरू त यस्तै हो नि।
होइन, 60 मात्र हो, के भन्नु अब,
के भन्छ?
किन गर्मी हो बड्डा।
60 मात्र हो।
अब यो हेलमेटमा फेरि क्याप पनि लानु मिल्दैन रहेछ कि बड्डा। क्याप मैले लगाएर आएको थिएँ।
यो पनि मैले
त्यही हो, चस्मा यसले पनि बोकेको छ, मैले पनि बोकेको छु।
हेयर सेरम हानिस् र सेरम लानिस् कपालमा लाने सेरम
होइन,
लाने यार के गर्छ यसले,
जेल जति हुन्छ।
जेल जस्तै हो कि
जेल जस्तै हो। हो र मेरो कपाल नेचुरली ठिकै छ होइन।
हुन्छ हेयर सेरम भन्छ क्या।
ल अब जानुपर्ने हुन्छ। मामा पनि सत्य, अब चल्दिउँ।
एकछिन बन्डा म रुम गएको।
मामाको हातमा रामाको नाति कति हजार रुपियाँ दान गर्यो त,
छौवटा छन् छौवटा। कति गयो कति
दह्रो पैसा दान गर्यो भनेपछि
डर। महेश सर उक्किनु भएको थियो कि तपाईँले यति कहाँ राखेको लागि तपाईँको यति कहाँ दिदी बहिनी हुनुहुन्छ अरे।
हो। यिनीहरू त यो दुईटा सञ्जिता दिदी र सन्ध्या बहिनीले, एउटा उसले बाहुनले त्यसो नि त्यही हो, त्यसो नि हातमा छैन। तिम्रो चाहिँ दह्रो बहिनी रहेछन् बड्डा। बहिनी सबैले बाँडिदिने त अब यता भएकोले हो।
के यार दिपक, तिम्रो गिटार त कहीँ टाइट
लुज भएको छ के, लुज भएको छ, टाइट गर न, म बनाउनु।
कहीँ टाइट कहीँ लुज छ।
गइगयो छ यहाँ छ कि त्यो तार।
तार फेर्नुपर्छ क्या।
अब हावा खाएर बसिरहेको छ।
अलि अलिकति
एउटा खतरासँगै काभ्रेलीसँगै आऊ हेर्न। तिम्रै लागि धेरै दिन भयो निर्माया। वाटो यन्त्र खतरा खतरा होइन, यन्त्रको प्रयोग गर्छन्। हामीले त त्यही हो, अब कपाल यस्तो पार्यो, त्यस्तो पनि होइन, कस्तो रे माल त्यस्तो पार्यो लाग्यो। त्यसपछि भयो गिटार प्याक गरिदियो, त्यसले बजाउन सक्दैनस्। अब यहाँदेखि होइन साथीको बाइक पनि त्यहाँ चम्काएर धोएर टिलिक्क पारेको छ नि, मैले पनि टिलिक्क पारेको छु होइन। तर के हो भने चाहिँ हाम्रो जानु भने मार्फेसतिर फेरि अब हिलो छ क्या। त्यही अस्ति सरसरा गएको रामेको नाति तल चाहिँ थिएन, माथि गाउँभन्दा माथि चाहिँ हुनसक्छ है। जाउँ ल गाइज, बाइक फर्काएर होइन, अनि मेरो चाहिँ रेडी छ, अब जानुपर्ने हुन्छ। चाकतिर तताएन मेरो त रामेको नाति, ए छिर पर्ला जस्तो टटाइदियो बड्डा। मामाको पनि त्यही हाल्छ।
यहाँ कस्तो भइरहेछ मलाई बार थाहा छ। यहाँ म सिटमा बसेकै छैन।
अब गाइज
झन् कालो कालो माथि झन् कालो झन् डह्रो पोल्छ के र।
यहाँ हेर्न आएछ, म सिटमा बसेकै छैन, म सिटमा बसेकै छैन।
अनि छिर पार्दैला रामेको नाति। अब त्यही हो, यहाँदेखि लागिन्छ। अनि लखनपार वर यो के काम छ केमा हल्का बस्नुपर्छ भन्छ। यो 12-1 बजीको यहीँ कहिले पुग्ने माथि हो म चाहिँ।
छोड्न भगल यार।
अब त्यो गइदिन्छौँ, जाऊँ ल। 12 बजे चाहिँ अनि साथीको चाहिँ एक्सिडेन्ट भयो नि त खतरा बाइकको पनि। तर बाइकले चाहिँ के भन्ने रहेछ, मान्छेले चाहिँ हेर चोट यार। यस्तै हो, सेफ राइड है त्यही भएर। ओ गएर आइकिस् त, उद्घाटन त्यही हो, आइकिस् छिटो।
म साँझतिर आउँछु भनेर आऊँ म साँझतिर आउँछु भनेर पनि जान्न अब म।
ल अब चाहिँ पेट्रोल पम्पतिर जानुपर्छ होइन।
अब गाइस होइन, हामी चाहिँ यहाँ के अरे के भन्छ धेरै मर्फेस जाने प्लान बाटोतिर लागिसक्यौँ होइन, हामी मर्फेस जाने बाटोतिर लागिसक्यौँ अब। र यता आज कृष्ण जन्माष्टमीको भएको कारणले यहाँ हिँडिरहेछन् साडी लगाएर अन्टीहरू केटीहरू खतरा खतरा छ नि यार। फर्स्ट टाइम देख्दैछु यार यस्तो विश्व सुन्दरीहरूलाई हाम्रो डाङतराई क्षेत्रमा। वाह, यो मन्दिरको त हालतै त्यो भएको छ यार। मन्दिरको चहल पहल। ए यो चाहिँ अम्बिकेश्वरी ग्रिन पार्क यहाँ छ। यहाँ पनि मान्छेहरू जाँदै रहेछन्। अनि खतरा भइरहेछ यार आज, चारैतिर रमझम भइरहेछ। र यो बाटो चाहिँ म फर्स्ट टाइम आउँदैछु, तँलाई थाहा छ नि यो बाटो?
मसिना जान्छ अरे। अब
पुगेँ तेरो रुममा।
म त्यहाँ तल नै राखेँ। यो बाटो चाहिँ हिँडेको है अस्तितिर हामीहरू होइन, मेरो भ्लगको लागि अस्ति हुन्छ कि। यो बाटो यो गाउँमा चाहिँ अस्ति हामीहरू हिँडेको है, यहाँदेखि मसिना जानुपर्छ। त्यही आधी बाटोतिर चाहिँ त्यो झरना गएको लान मैले देखाइसकेको छु नि त, त्यही भएर I think त्यो म देखाउँदिनँ होला सायद होइन। त्यो कता गयो,
खै त
कहाँ आयो?
कहाँ हो जाने चाहिँ कहाँ हो?
मसिना त माथि होइन र। ए कुन बाटो आऊँ अस्ति हामीहरू?
यही बाटो जस्तो लाग्छ, यही बाटो आम अस्ति त।
यही बाटो आऊँ कि नि? जाऊँ है तलतिर।
अम्बिकेश्वरी जान्छ यो?
अम्बिकेश्वरी
अम्बिकेश्वरी निक्लिन जान्छ जस्तो हुन्छ। ए अस्ति त हामी यही बाटो आएनौँ र।
यही बाटो हो र?
यो बाटो जस्तो लाग्छ,
खै गाई जो अस्ति हिँड्ने बाटो रामेको नाति आज बिर्साइदिने यस्तो छ हामीहरू।
आज भुल्यो।
लेप्ची कतातिर जान्छ यो बाटो? यो गाउँतिर जान्छ कि कतातिर जान्छ? रामेको नाति बाटो बिग्रिएको छ क्या?
यो बाटो त
बाटो कतातिर हो? अम्बिकेश्वरीतिर जान्छ क्या?
खै त
होइन होइन, मसिना पनि जान्छ।
त्यही बाटो जान्छ यार अस्ति आएको। यो त्यहाँ खेड्की
होइन जान्न क्या हो?
यो बाटो कि माथि
ए यतातिर पो हो। यस्तो राइट हान्नुपर्छ कहिलेकाहीँ। आऊ गाई यो बाटो खोइ कतासम्म जान्छ है रामेको नाति? सोध नि त, सो गरेको छ कि अरे। मसिना भनेको त पारी नै हो कि भाइ?
भाइ मसिना जान्छ, त्यही हो नि अगाडिको।
मसिना जान्छ नि यो बाटो नि।
ल धन्यवाद है भाइ।
ल गाई जो यही बाटो नयाँ बाटो जानुपर्ने हुन्छ क्या अरे। बाटो यस्तो छ,
ओए अलि बिस्तारै आइज है।
रातो माटो रहेछ गाई जो। रातो माटोमा चिप्लेर त होला नि, यतातिर घाँसहरू के के हालिदिएको छ कि।
अरे
This is good for us है। अनि तलतिर खोलाहरू छ, नुहाइरहेको छ।
नुहाइरहेछ नि त।
होइन माथिल्लो बाटो आउनुपर्ने हो त बड्डा, बलै घुम्यौँ बड्डा हामीहरू यार। छ्या
अँ यार दिमाग छैन कि यार।
खै एक बज्ला कि होला गाईको मर्फे जाऊँ भने हेर्नु, यही बाटो घुमिरहेको छौँ बड्डा।
नै यो बाटो आएछ र बाटो, यो बाटो अलिक त्यो रहेछ सानो। ल अब गरायो
लाग्छ गाइज बाइक तर तान्छ है ठुलो न्युट्रलमा गएको छु।
न्युट्रलमा हालिन्छ बाइकलाई एकछिन।
तिनीहरू त अझै आएन। पेट्रोल हालेको अहिले सकिन्छ।
यो बाटो आउँथ्यो यार अघि नआएको,
हजुर नि लङ्गै तलबाट हालिदिएर
हामी यहाँबाट आवाज दिन्थ्यो यार।
एडभेन्चर बबाले भयो। अब रोकेपछि एकचोटि चाहिँ है बाइकले उठाउन गाह्रो हुने रहेछ कि, चिप्लिने रहेछ कि बाटोमा चाहिँ। अब यो बाटोमा चाहिँ मैले देखाइसकेको छ, म बनाउनु है भ्लग है। अब एक्कासी माथितिर गएर म माउन्टमा लगाउँछु मोबाइल होइन, त्यसपछि मोटो भ्लग इन्जोय गर्नु होला ल। गाइस केटाहरू बल्ल आउनु लाग्यो। अब चाहिँ यहाँदेखि म माउन्ट जोड्छु होइन, त्यही हो। एक बजाउनको लागि गरिरहेको थियो यस्तो पो हो। ल ठिक छ, अब म माउन्ट जोड्छु है गाइस। यहाँ चाहिँ भाइहरू साइकलदेखि मस्तले गइरहेको रहेछ है।
गरिरहेको छ आफ्नो। ल यही रोकिया रहेछ, यिनीहरू बाटो थाहा छैन नि त। बाटो चाहिँ आँडे। हाँ? नयाँ बाटो एक्सप्लोर के? अब जाँदाखेरि त्यही बाटो जाम्ला नि त। यहाँ र मसिनाको खोला। यो पनि रामेको नाति डेन्जर लाग्न लाग्यो त यार मलाई त। अहिले झन् बाटो झन् कस्तो हुने मुजी उतातिर झन् है केटा हो, यही डेन्जर लागिरहेको छ है मलाई। किन यो बुढो भएको फिल त होइन, बुढेसकालमा बुढो भएपछि रामेको नाति हल्का जो हुन त भर्खर त 19 लागिरहेको छु है म है, जवानीको जोस आन छाडी यार बुढेसकालको डर लागिरहेको छ मलाई। अब यतादेखि आउँछ भने उतातिर पो गयो त यार। अब त्यही हो, यही बाटोदेखि जानुपर्ने हुन्छ है। बाटो चाहिँ माथि आँडे बारी त आँडे बारी पनि छ है यतातिर है गाइस हो। त्यही हो, केटाहरू त डेकबाट मस्त डेकमा गाना बजाएर आइरहेको छ। अब हेरौँ साथीको बाइक टुटान्टीले तान्न त तान्छ है। पहिलाको राजा यो इन्फ्याक्ट अहिलेसम्म पनि अब डोमिनेट गरेर आएको छ नि त, टिटान्टीको पनि फ्यान फलोइङ अलगै छ क्या। अब हेरौँ है साथीकोले तान्न चाहिँ कतिको तान्छ। मेरो बुलेट त राम्रो काठ्याटो ग्यारे हिजो उकालो पनि भयङ्करै छ कि। अब यहीँदेखि उकालो लागिहाल्छ है, साइको त यहीँ खाने भइहाल्छ है रामेको नाति। त्यही त हो। नगए नि भयो मुझे थाहा छ ढिलो पुग्यो। अँ थाहा छ क्या। त्यही त्यो हस्पिटल त जानु पर्दैन, सिधै हो सिधै। फुट्यो अरे। तान रामेको नाति तान्छ तान्छ तान्छ, दुई गियरमा लग्ने हो। अब बुलेटको माथि बेरै निक्लिने भयो है गाइज हो। त्यही त हो। मेरो त कपाल लामो छ नि, राम्रो देखेको छैन कि बाटो यार, पाक्ला हुनुपर्छ क्या। ठ्याक्कै साथी यता पनि लाग्दैन र साथीको बाइकमा जगाइन्थेँ मैले माथि। त्यो ठाउँमा अस्ति पनि आइआयो क्या अरे, त्यो कन्फिडेन्स चाहिँ छ है बाइकले तान्ला भन्ने। साथीले अघि पठाइदिउँ भने मैले साथीले आफै अघि जाऊ साथी म हेर्छु पछि भन्दा। अब त्यही हो, अब साथी पछि आने निदो गरे त गाँठो, नत्र बाइकदेखि देखाइदिनु हुन्थ्यो। अनि त्यही पनि साथीले पनि ब्रेक हान्दो रहेछ क्या। मैले चाहिँ यस्तो उकालोमा चाहिँ ब्रेक कहिले पनि हान्दिनँ है, किनभने रोक्यो भने भेजा हुन्छ क्या तान्नको लागि होइन। उफ्रोड बुलेट बाइक होइन, एकचोटि स्टार्ट बन्द भयो भने म चाहिँ के के हो हान्ने है। अनि त्यही पनि न्युट्रल बनाउनु पर्छ, साइको खाइन्छ क्या। अब यहाँदेखि चाहिँ एक गियरमा लग्नु पर्ने हुन्छ गाइस हो। ओ डेक त बज्दैन त, आन त आइरहन् नि, आइरहन् भने ठिक छ। बाटो चाहिँ यस्तो छ है, म चाहिँ पहिरा पनि लडिरहेको छ है, त्यही भएर नघुम्नु भन्छु म चाहिँ। अब आफू चाहिँ त्यही हो, घुम्न मन लाग्छ है। के हो यार, यो बाटो देखाएर मुजी मुजी मार निक्लिरहेको छ त गाइस हो मेरो त मुखबाट। एक गियरमा पनि तान्न के हो गाह्रो मानिरहेको छ त यार। ओ मुजी डिजे भाइ कति किलो छस् त? कति किलो छस्? 58, म 53। 58 प्लस 53 कति हो? 100 प्लसै हो नि। ल उजा छिर्ने। 200 किलोको बाइकले यहाँ कति किलो तानिरहेको छ भनेपछि 110-20 किलो यस्तो। 120 त नभनौँ, 110 त छुन्छ होला सायद, 108 समथिङ। खै मैले हिसाब किताब गर्दै को बस्छ र है। त्यही हो केटी अब त्यो के भन्छन् रे, फिगर कम भएको एउटा खतरा केटी हुन्छ त, पातलो फिगर मेन्टेन गरेको 35 किलोको, त्यस्तो केटीले यस्तो मस्तले तान्थ्यो कि दुई गियरमा पनि। अहिले त बाइक पनि वहीँ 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 गरिरहेको छ। ओए तान्ने रहेछ त साथीको बाइकले, पछि आएर रहेछ नि त पछि केटाहरू त यार। त्यो पनि मान्छेमा भर पर्छ है, मान्छेमा अब कतिको प्रो राइडर हो है त्योमा भर पर्छ। अनि त्यो नर्मल भन्दा पनि केही न केही अरू केही टिप्स एन्ड ट्रिकहरू पनि काम लाग्छ कि योमा चाहिँ है। त्यही हो, फेरि हाफ क्लचमा चलाउन डर लाग्छ है, यस्तोमा पनि चलाउँछ नि फेरि हाफ क्लचमा है। अनि त्यही हो, अब सबभन्दा मेन टिप भनेको त्यही उकालोमा एक गियरमै चलाउनुमा सेफ। अब चाहिँ दुईमा लगाएको छु मैले, अघि गएर फेरि एकमा झर्नु पर्ने हुन्छ है। ल गाइस हो, त्यही त हो, नलड्कोस् यार रामेको नाति। यहाँ त यस्तो छ, अब माथितिर चाहिँ माथि नै गाउँ आउँछ है, त्यो गाउँ काटेपछि माथितिर कस्तो रहेछ त्यो थाहा छैन, गाउँसम्म चाहिँ राम्रै छ भन्ने लाग्छ मलाई चाहिँ है। त्यही त हो, केटाहरू पनि आइदियो क्या अरे। अस्ति हामी यहीँ आएन र दिजे भाइ, यतै कतै होइन र, यहाँदेखि पनि फर्काएको थियो है, मुला कहिले तल कहिले माथि गरेर आएको घरदाउरा बाटो चाहिँ म चाहिँ साइको खाएर लगिदिन्थेँ कि होन्डामा लग्थेँ है। यो पनि लगेर जानु मन छ त्यहाँ चाहिँ, तर एक दुईवटा पोइन्ट चाहिँ बबाले डेन्जर छ कि उतातिर पनि रामेको नाति। जस्तै यो हेर, यहाँ बाटो जा रामेको नाति भयो त। 1 लिटर पेट्रोल त यहीँ सक्यो होला। ल यो मलाई बुलेटले पेट्रोल सक्यो गाइज। अब यस्तो पनि दुई गियरमा पनि हाल्नु मिल्दैन है रामेको नाति। अब एक गियरमा हाल पनि भिडियोमा कतिको उकालो देखिरहेको छ है, त्यो मलाई थाहा भएन गाइज हो। तर बिलिभ मी है, ट्रस्ट मी, रामेको नाति यदि घोराइमा छौ भने आएर चेक गर। तर यस्तोमा पनि मैले कुनै कुनै मान्छेले त है स्कुटीमा पनि ट्रिपल लोडिङ हानेको देखिरहेको हुन्छु यार मैले त। अब हावा है त्यो त मलाई थाहा भएन। पानी चाहिँ हेरेछ त यार, एकछिन बस्ने हो, खानपान त होला। ओए पानी खाने हो?
हामी यही काम त।
छरछरा नै गाह्रो छौँ त्यसो भए हामी त, छरछरा नै गाह्रो छौँ त्यसो भए। छरछरा त छरछरै गाह्रो छौँ। ओए भेना, छरछरा त छरछरै गइरहेछौँ। म चाहिँ अर्कै अर्कै छरछरा देखेँ त यार मैले त। अब बाइक चाहिँ यो स्पोटमा चाहिँ पार्क गर्न मलाई डर लाग्यो ल गाइज हो। पाहाडदेखि पानी आँटो रहेछ। छरछरा त छरछरै गइरहेछौँ हामीहरू। ओए मुजी, छरछरा त छरछरै गइरहेछौँ त।
काठको झर्ना खै त?
त्यो खै कता यो रामेको न, त्यो चाहिँ मलाई पनि थाहा भएन है त्यो झरना कतातिर। बाइकको इन्जिन चाहिँ भवालै तात्या छ है गाइज हो। त्यही हो, अब एकछिन पानी मुख धुन्छ होइन।
उता हामी उतै त गएको थियौँ, उता भेटाएन नि।
झरनै देखेनौँ त यार हामीले त यार। आमामा सानो झरना आइदिनु देखियौँ। अनि त्यो चाहिँ पिकनिक स्पोट रहेछ छरछरा।
यहीँ त आएर
हामी छरछरै आएर रहेछौँ। ल ठिक छ, जाऊँ न अरू मुख धुम बसौँ। धोएर आइगयौँ।
एकछिन
रामेको नाति घर के हान्न पठाएको त यार। ल है केटाहरू अघिबाट लागिसक्यो है। स्थान मैले उठाएको छु नि, नो डाउट है। मेरो बाइक एफआई होइन नि त, एफआई नभएको कारणले पावर चाहिँ दिन्छ, जति तान्न सक्यो त्यति हिँड्ने नि त। अहिले नयाँ बुलेटमा त रामेको नाति एफआई छैन क्यारे। अब एफआईले गर्दा पनि पेट्रोल बचाउने हो होइन। त्यो केटाहरूले रिबन लगेर जाँदाखेरि हल्का पावर ल्याक गरे फिल चाहिँ मैले गरेको थिएँ भन्थेँ यो गाउँदेखि माथि साइडतिर। यतातिर उकालो चाहिँ बबाल छ, अहिलेसम्म पावर ल्याक गरेको चाहिँ फिल चाहिँ मैले गरेको छैन। गियर चाहिँ डाउन गर्नुपर्ने अवस्था आएको छ। झरना यही त रहेछ र माथिको
अब यो रहेछ झरना।
यो रहेछ, तल हिँडेका छौँ हामीहरू। त्यही हो है, हल्का यता माथिसम्म आइरहेपछि मेहनतको फल पान्थ्यो है हामीले। अब यतातिर चाहिँ बाटो यस्तो छ ल गाइस हो, हल्का फुल्का भयो भने स्पिड त रगट्नु नै पर्छ। यहाँदेखि भ्यू चाहिँ बबालै हो हामीहरू। लिक चेन्ज नगर न मुजी हो।
अगाडि यार,
हाँ अँ के नि मुजीले उ गर्नु रहेछन् कि यार, स्पिड कम गर्नु रहेछन् कि, फेरि कम गर्नु गराइदिएँ।
अगाडि यार
बाटो चाहिँ यही हो, आँडे बारी जस्तो है। अनि बाइकको वेट किन कहिले यतै कहिले उतै गइरहेछ कि यार।
लागि क्या झन्डै ठोकाइदियो भन्दा त।
यो पावर चाहिँ ल्याक चाहिँ कुदान पनि गरिरहेछ है। गाडी भ्यू चाहिँ बबालै आउँदैछ अहिले आउँदाखेरि।
60 किलोभन्दा ओभर छ।
अँ के अँ यिन त छन् क्या यार, यता बसिआइदिए झन् बुलेटको झन् माथि चना बन्थ्यो। किन पावर ल्याक गरिरहेछ त? फेरि न्युट्रलमा गइदियो यार गाइस हो। न्युट्रलमा गएको अवस्था। मेरो फेरि बाइकको फेरि यो म चाहिँ ठुलो सिसीको बाइकको फेरि न्युट्रल बिचमा हुन्छ कि यार होइन। त्यही भएर रामेको नाति होन्डा जस्तो भिडाएपछि तल्लो हुन्थ्यो यार न्युट्रल, योमा चाहिँ बिचमा हुन्छ नि त न्युट्रल। त्यही भएर मैले एक गियर दुई गियरमा चलाउँदा चलाउँदै झुक्किएर हुन्छ कि खोइ नडब्या कि राम्रोसँग के हो रामेको नाति न्युट्रल घ्याच्छ। लौ बाटो त आडे बाटो, रोल्पा जाने बाटो राम्रो छ भन्दा योभन्दा वे वे बेटर होइन कि के भन्छस्? रोल्पा त जाने आउने गरेर आउँदैछ क्यारे।
यहाँ चलाउन नसक्ने पाहाडमा लगिहाल्यो यो बुलेट।
तातै तातो फिल भइरहेछ त तलदेखि लाग्छ।
ठोक्दे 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 ठोक्दे।
के भयो
के भयो? कहाँ ठोक्यो?
के भयो साथी?
साइलेन्सर कुचिको क्या, राम्रोसँग चलाउन न रामेको नाति। अब यहाँदेखि चाहिँ आरटी जति चाहिँ आइयो, यहाँदेखि तल भ्यू चाहिँ बबाले आउँछ है। अनि रामेको नाति बाँडी बाटो किन आडे बार्की हो बड्डा यस्तो यार लाग्छ यार साथी यार, सर्भिसिङ गर्ने हो मैले पनि गर्ने हो। अनि यहाँदेखि हेर न, यहाँदेखि तल वाट्टै जाला जस्तो माछा पौडी है। अनि यतातिर हेर भ्यू जस। अनि यतादेखि आइरहेको छ है अर्को पनि बाइक। कहाँ लाग्यो?
त्यसलाई न
हेर त मा त्यसै अर्राहट बड्डा यार। अब फेरि यहाँदेखि फेरि रफ्तार हान्नुपर्छ बड्डा माथि। अब गाउँ आन्ला है, गाउँ भेटौँ ल। यस्तो दिन कोही आउला बड्डा हाम्रो।
माछाले छिटो पछाडि राखी यसले झन्डै लडायो आफ्नो बाइक।
जाऊ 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 साथी, खै छोड छोड छोड।
खोज्छ यार।
के साइलेन्सर लाग्यो रे? फट्केर लाग्छ यार यस्तो त कति हुन्छ कति। अब फेरि यो बिस्तारै हुन्न मेरो भाइ, फेरि के नपुग्या जस्तो। आइज बस बस।
अनि झरना चाहिँ त्यहाँ तल रहेछ, अलि अगाडि गएपछि भेटिने रहेछ ल। त्यही बेला आएर थाहा भयो झरना अलि अगाडि रहेछ भनेर।
झरना माथि रहेछ क्या यार, हामीहरू कहाँ तल अब हेर्न गइरहेको है। अनि केटाहरू चाहिँ फेरि पुग्यो।
त्यो चाहिँ खत्रै छ यार। तर उहाँहरूले घरको
आज कपाल छ क्या हो, कपाल रहेछ। बाटो चाहिँ आँडेबारी त आँडेबारी नै हो माथि। अब यो मैले मेरो पुरै भ्लगमा आँडेबारी आँडेबारी भन्छु कि मैले चाहिँ है। अब फर्किँदाखेरि अहिले यहाँ भेटाउने
जस्तो ठाउँमा दुधै लाउँछ यार।
हेर न, त्यो के भन्छ अरे आँडेबारी भनेको चाहिँ नराम्रो है। अब बाटो हेर्दाखेरि अजिब है, तर यस्तै मात्र रमाइलो छ, आफ्नै पन छ होइन। नेपालमा मात्र हान्न पाइन्छ कि यस्तो राइड भनेको माथि। अरूतिर हेर है, पिच रोडमा गुडा छ, मुजी बेमार देखाएको छ रामेको नाति। अफरोडिङ हान्नु परेन यस्तो अफरोडिङ। अनि अर्को कुरा बुलेटले खत्रै अफरोडिङ हान्ने रहेछ है, कसले भन्छ अफरोडिङ हान्दैन भनेर। यस्तो बाटो त रोल्पा जाने पनि छैन त यार नि है। झन् अहिले झन् उता नुवागाउँदेखि लिबाङतिर झन् पुरै पिच गरेको रहेछ। यता च्याङ्गिरा बाटो बिग्रिरहन्छ नि त, त्यहाँ अब जेट पिच गरे पनि फाइदा चाहिँ छैन, किनभने त्यो बाटो लगिहाल्ने हो।
यो पहाड हलेरी गएपछि त उताको बाटो त योभन्दा 10 डबल राम्रो छ यार।
त्यही बजार जस्तो हो कि पिच राम्रो बनाएर रहेछ कि।
यो रातो माटोमा पानी नपरेको बेलामा त योभन्दा डबल राम्रो हुन्छ, राम्रो हुन्छ यार। यो हरेक यता छ क्या होइन, रातो माटोमा चाहिँ कसैले निकाल्न पाउने।
त्यो रातो माटोमा हल्का चिप्लेला भन्ने हो। अनि अब यता मर्पेसको साइडमा चाहिँ फेरि पानी पर्न सक्छ है यतातिर।
हलेरी यताको छ कि यार बाटो दुनियाँ त।
अस्ति म केटाहरूसँग यहाँ सबैले पिकनिक भन्दा पनि पैसा उठाएर आएको थियौँ, त्यो भ्लग मैले हाले होइन, घरदाउरा बाटो घुमेर गएको थियौँ। त्यो च्यानलमा चाहिँ गएर चेकआउट गर्न सक्छ। त्यस बेलामा चाहिँ दिनमा 3-4 चोटि पानी आयो क्या होइन। अब हाम्रो जान बनाएको माथि त्यो डाँडामा हो बाटो चाहिँ त्यही हो।
ऊ त्यो सिधा माथि टुप्पामा
यता घरदाउरा पऱ्यो, उ त्यो हो डाँडा।
यता घर दाउरा त्यहाँ थाहा छ, उता घर दाउरा थाहा छैन, यता यता यो बाटो छ। अगाडि बाटो अलि राम्रो छ, माथि उकालो पनि छैन, कमाएको छ
अब गाउँ आउँछ कि एउटा गाउँ परसम्म छ, त्यो कटाएपछि बल्ल उकालो आउँछ गाइस हो। आज बुलेटले खत्रै राम्रो बाउको बे देख्ने गरी अफरोडिङ देख्ने भयो है गाइस। अनि this is the
मेरो जिएफ होइन र। ओए मलाई किन उखालिरहेको छ यार?
यो चाहिँ गाइस हो एउटा गाउँ है, ब्युटिफुल गाउँ, अटो पनि हिँड्छ है।
अब मैले मार्न कि आयो बुलेटले।
अब यहाँदेखि कति किलोमिटर छ क्या यार, बबाल अत्तर रहेछ त यार। साथीको दुकानदेखिको पैसा दिएको पिक्चर हल्ल्या देखेर मैले अन्डा चाहिँ लगाइरहेको छु।
ऊ त्यहाँ माथि दारामा पानी परिरहेको छ, उता माथि उता माथि।
कहाँ त्यहीँ हो जाने, त्यहीँ हो के जाने,
यो वाला दारा होला हेर्नुहोस् र,
यो वाला कि त्यो वाला हो त मर्फेस।
ऊ त्यहाँ माथि कुण्डावाला दारामा छ कि
फेरि न्युट्रलमा गइरहेछ भने यार गाइज हो।
यस्तो बाइक नि धेरै यार।
बाइकले डह्रो ऊ मानिरहेछ, गाह्रो मानिरहेछ भयो।
धेरै न्युट्रलमा नलगाए फेरि कामला तलमा ओह्रालोमा सर।
त्यहाँ चाहिँ बबालै उकालो छ है गाइज। यहाँ चाहिँ अब राम्रोसँग हेर्नुपर्छ होइन। अनि गाउँ चाहिँ अब कट्यो, म चाहिँ कपाल है, यो चाहिँ औकोटो त लामो कपाल भएर होला औकोटो बाटोमा आइरहेछ क्या। मम्मीले काट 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 भन्नुहुन्थ्यो, अहिले बुझेँ मैले।
ठुलो कारणले डरै भाइब्रेट भइरहेको छ।
अब यहाँ चाहिँ बबालै उकालो छ, माथि बस्ने ठाउँ पनि रहेछ होइन। अब यहाँदेखि चाहिँ हामीहरू लाग्नुपर्ने हुन्छ गाइज स्पिडमै।
पाउने भयो, धोका नदियोस्, त्यही त हो। धोका दिन्छ चाहिँ हुन्न, फर्किँदाखेरि त मस्त पेट्रोलमा हालेर फर्किने हो। अब पेट्रोल पनि बबालै सक्यो होला है। अब त्यही त हो, पेट्रोल सकिन्छ जस्तो घुम्दाखेरि कहिले काहीँ साथीले गलत बाटो हाल्न पठाए लर्किन सक्थ्यो नि यहाँ, तर बच्ची यस्तो न कहाँ त्रिपल लोडिङ हाल्न सकिन्छ कि यार। तर स्कुटी कुन कुन स्कुटीले बबाल टान्ने रहेछ। एउटा साथीको स्कुटी थियो है, मेरो के अरे होन्डा बाइक लिएर आएको थियो, होन्डा बेसी टानिदिएर भने यार। सरप्राइज फर मी के रामेको नाटी। अहिले त स्कुटी पनि यस्तो बबाल आएको छ है। अब चाहिँ दुई गियरमा हल्का अब बाइकले लोड चाहिँ पाएको छैन, तर फेरि पाउँछ जस्तो चाहिँ मलाई लागिरहेको छ। बाटो चाहिँ राम्रै छ कि अरे, अब कन्डिसन हेरेर हुन्छ। केटाहरू जे होस् रामेको नाटी राइडमा जाने छुट्टै मजै छ कि होइन, एक्लै जाने भेजा हुन्छ नि त। साथीहरू चाहिँ आइयो अब लोटाए ला के के गरेर ला त्यही पनि केटाहरू चाहिँ छ नै भन्ने खालको हल्का अर्कै प्रकारको हौसला आउँछ नि त। एक्लै त कहाँ म एक्लै आने आन्ना थिएँ, फर्किन्थेँ बाटोदेखि तलदेखि।
अट्के अट्के हुन्छ कि नत्र।
अँ क्या अब यहाँदेखि फेरि एक गियरमै लगेर जानुपर्ने हुन्छ ल गाइज। मर्फेस चाहिँ आउनु लाग्यो क्यारे है। अस्तितिर चाहिँ पानी परिरहेको थियो नि त, आजकल एक दुई दिन भयो होला पानी नपरेको, तर यता साइडमा चाहिँ पर्नु पर्ने, हाम्रो उतातिर चाहिँ परेको थिएन, यता पनि परेर हुँदैछ। अब हेर न माथि दिमदिमेको लेक भन्ने चाहिँ उतैतिर पर्छ होला, त्यता त गइन्न होइन। अब कुनै दिन जाम्ला, दिमदिमेको लेक पनि नजाने होइन। तर आज चाहिँ मर्फेस मात्रै,
कस्तो छ यार?
मर्फेस त आइगयो कि हिँड्न माथि त्यो डाँडा छ त त्यही हो कि, त्यता पनि होइन, यी हिँड्न हेर्ने होला, यता गाउँ भयो है, हिँड्न माथि होला।
यो डाँडा के हो
आऊ साथी आऊ आऊ, बिस्तारै आऊ बिस्तारै।
के हो के हो?
अहिले चाहिँ मैले लिड गरेँ, लिड चाहिँ गरेर गएँ अरे साथी बिचरा रामेको नाति उता खाल्टा आयो रहेछ कि, यतातिर साइडमा खाल्टा रहेछ, खाल्टामा हानिदिएर भने
ओए नपट्लाई
गाईहरू छ क्या अरे, हान्न नहान्नु पर्ने, हान्दिनँ होला सायद।
किन हान्न होला त?
के भयो, बाटो खट्टम छ नि
खत्तम छ बाटो, खत्तम छ रास्ता।
लास्टै नि, घर दाउरा नि यस्तै हो
कहाँ घर दौडाने
ऊ तल।
यहीँ तल आउँदा
ल गाइजो आऊ आऊ बिस्तारै बिस्तारै आऊ।
झन्डै जाति यार।
मेरो बुलेटले फेरि मा टिक्ने अन्ड्राङ्गै अन्ड्राएर पावर दिइरहेको छ कि, कहिले वाट्टै दिइरहेको छ कि, थ्रटल पनि मान भएको छ क्या, अटो दिइरहेको छ क्या हो कि, कहिले घाँस घाँस दिइरहेको छ।
ए भगवान् यार, पानी पर्ला जस्तो गरिरहेको छ यार।
पानी पर्छ होला यतातिर, पर्न दिनुपर्छ मा टिक्ने। आज यस्तो खुसी भइरहेछ रामेको नाति, अहिले एनर्जी आयो है गाइज।
पानी पानी लाग्छ
अघि तल वालास वालास लागिरहेको थियो मलाई, अहिले चाहिँ एनर्जी लाग्यो।
वातावरण
यस्तो त के हो र रामेको नाति, म मेरो बेबीले साथ दिएपछि मुस्ताङसम्म जान्छु म रामेको नाति।
तेरो सपना पुरा होस्। ओए
ओइ माथि ओइ खर्रा त
न्युट्रलमा सक्यो, न्युट्रलमा लगेको छ यार।
फेरि न्युट्रलमा गयो गाइज।
यत्रो बाइकले न्युट्रलमा गएर हामीलाई धोका दिइरहेको छ यार।
एकछिन झर्छ, सिङ्गल हान्छु म, गाह्रो मानिरहेको छ।
म ढल्छु।
अँ ढकलले
ए
गाइज सिङ्गल हान्नुपर्ने भयो, नपटायो।
अलि अगाडि गएको
ल ल सिङ्गल त तान्छ कि मलाई मस्तले। के हो के यार, अघि माथि खाल्टामा हालेर यार न्युट्रलमा गएको छ बट्टा त्यही माथि। तर दिजे भाइ र म फेरि मैले अघि एक दुई त्यही चलिरहेको छ, एक दुईमा हाल्दाखेरि बिचमा न्युट्रल पर्छ त फेरि। यो चाहिँ जोसमा आयो गाइस, दुईमा मैले हान्छु भनिरहेको थियो, तर मलाई थाहै थियो अन्दाजा लागिरहेको थियो दुईमा चाहिँ हान्न सकिन्न भनेर।
केही छैन केही छैन केही छैन, कहिले काहीँ हुन्छ।
ढाल्न त ढालेर पनि
धानेर धानेर बट्टाइदिउँ।
यहाँ डोजरको के उ रहेछ, धेरै हरन नहान मैले उ छैन, मेरो ब्याट्री छैन बाइकको, हरन पनि त्यस्तो उ छैन है। अनि त्यही माथि हो कि मर्फिस भने चाहिँ
के हो दारा, के हो दाराको हामी जाने।
अझै छ यार माथि। अब एक दुईवटा घुम्टी होला यस्तै लड्क्यो बबालै, टायर लड्क्यो गाइस हो, टायर लड्क्यो। हेर न चाहिँ बिच बिचमा स्पिड ब्रेकर राखिदिएका छन् मड्डा।
ओइ
बाख्रा डरायो, मुजी बाख्रा लड्ने बोका हो। आज मर्फेसम्म लगेर जाऊ ल बेबी, फर्किँदाखेरि हाम्रो ढक्का दिएर गयो भने लगिहाल्छन्। अब दुईमा हाल्ने भन्छु, अब घन्टै हाल्दिनँ मैले दुईमा, अब एकमै हाल्छु अब फेरि मैले।
यार, गाडी भाइ भनेको मर्नु पनि हुन्छ भाइ, देखिन्छ कि नै?
किनभने एकमै भाग्नु भइहाल्छ क्या, देखिन्छ। ए क्लियर भयो भने त पानी आएन नि त, पानी नआएको मात्रै हो क्या, हल्का झ्याउ होइन। त्यही हो गाइज हो, मुस्कान मुखमा हानिदिने जस्तो है बाटो बनाएर रहेछ त अहिले त यार। अब दुईमा हाल्नुपर्छ होइन गाइज हो। जस है घोराइ बजार हुनै परेछ क्यारे।
अब दुईमा हालेको छ गेयर, अब दुईमा हालेको छ, फेरि न्युट्रलमा लग्यो
अघि त त्यो बाटो त्यस्तै थियो कि नि माथि यस्तै नर्मलमा न्युट्रल भइरहेको नि त्यो कन्ट्रोल गर्न सकिन्थ्यो। ठार रहेछ बट्टा। अब बाइकको लोड पनि टिटी छ, पछि आउनु लाग्यो है। त्यो डिजेल मैले झरेर म सिङ्गल लाग्छु त धक्का दियो नि त भन्ने जस्तो कुरा गरेको थिएँ। यहाँ चाहिँ ल्यान्डस्लाइड भयो रहेछ, भुइँ तल गएको छ क्या, तलै गएको रहेछ यार। नर्मल भनिरहेको थिएँ मैले मुस्कान, बाटो त डेन्जर पो रहेछ त अरे के नआएको होइन म। अब यो चाहिँ मर्फेस मेरो दुईचोटि हुन्छ है, एकचोटि त्यो भ्लगमा हालेको छु, भर्खरै भर्खरै आएको अरे। आधीले चाहिँ पहिलेदेखि जाम भन्थ्यो क्या यो ठाउँमा, तर मैले त्यता के जाने यार, म त्यस्तो राइडर थिएन नि त, पर्फेक्ट पनि थिएन नि त। त्यही भएर रामेको नाति हल्का उठेँ म चाहिँ, आफूमा डाउट थिएँ, सेल्फ डाउट। अनि त्यो बेलामा पनि म पनि हल्का कमजोरी थिएँ क्या। म कति किलो थिएँ र त्यो बेलामा?
43।
43-44 किलो थिएँ, अहिले 53 भने 10 किलो बढ्यो नि त। 10 किलो मसल आएपछि रामेको नाति जोस पनि जाग्दो रहेछ है गाइस। अब टप चाहिँ त्यही हो क्यारे, टपमा चाहिँ टपमै हो हाम्रो जान आँटे। ए त्यही हो, हिँड्न रोक्नुपर्छ, ए त्यही हो मर्फे। ओ माछी
के हो के?
कहाँ देखाइन्छु भन्दा त रामेको नाति यहाँ आँडेबारी जस्तो उँभो लागेको त हो गाइस। बाटो चाहिँ यतापट्टि त राम्रै छ, तर दुई गियरमा तान्दैन भन गाइस हो। बबाल तात्छ क्या यार बाइक यार। बाइक खै तातेर हो क्या, खट्रै आवाज निकालिरहेको छ त बड्डा, के जल्या जस्तो। जल्या त छैन नि
घोराइ जाम
ओइ, के जल्या त छैन नि बाइकमा?
नाइ,
मैले ती सेल्फ डाउट लाग्छ कि मैले बाइकको माया लास्टै लाग्छ हो रामेको नाति। गर्लफ्रेन्ड बनाए पनि
त्यो बाटो जान्छ होला अर्को।
गर्लफ्रेन्ड बनाए पनि रामेको नाति बाइकको माया लाग्ने रहेछ त हो। गर्लफ्रेन्ड चाहिँ मैले बनाएको चाहिँ छैन है यो बेला चाहिँ, गर्लफ्रेन्ड चाहिँ बन्दैन है।
आया ओए झन्डै लोट्यो यार।
मैले के हो, मैले त्यो रामेको नाति गह्रो पावर ल्याक गरिरहेको छ त यार। अब मैले यस्तो घुम्ने मान्छे बिजी मान्छे कहाँ केटी बन्छ कि यार। तर केटीसँग आउने मान्छे चाहिँ बेस्टै भन्छु म, कपालको लागि बेस्ट ठाउँ है यो। हामी त यो केटाहरू लिएर घुम्छ है यो ठाउँमा। पावर पनि ल्याग हानिरहेको छ क्यारे, खुट्टा पनि यस्तै खेचाएर हिँड्नुपर्ने भइरहेछ। त्यही हो। तर गर्लफ्रेन्ड छ त चाहिँ म नआउनु भन्छु है मेरो एक्सपिरियन्सको हिसाबले। अब कपाल आउँदाखेरि बेस्ट त बेस्टै हो, तर म चाहिँ तलमाथि केही भइरह्यो भने केटीले ठेल भन्न त मिलेन नि, बाइक ठेल भन्न के होइन ओए। अनि कहाँ म चाहिँ केटाहरूले पो ठेल्न सक्ला रहेछ। त्यही पनि यस्तै ठुलो बाइक भएछन् म चाहिँ के हो त्यहाँ त त्यो बेला त बाजे बुढीको पनि राम्रो किन बे देखिन्छ त्यसपछि चाहिँ। अब अघिसम्म जोस जागिरहेको थियो, अहिले मेरो बाइकले हल्का पावर नड्या जस्तो ल्याग हानिरहेको जस्तो गरिरहेको छ। त्यो भएर एकमा झरेर मेरो दिमाग खराब भएर यहाँ जे मनलाई ती बगिरहेको छु ल गाइज हो, सरी। अलिअलि रफ पनि बोल्ने होला, त्यसको लागि I'm sorry. यहाँ त उतातिर पुरै रामेको नाति घाम लागेको छ, यतातिर पुरै मौसम त यस्तै हो क्या यतातिर।
मौसमले साथ दिइरहेको छ यार। आया ओए घोराइ बजार के घोराइ बजार।
माछी
ओए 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 आया ओए रोक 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 रोक। के हो के?
स्पिड आफै पकड्छ त बट्टा, यो त सर्टेन स्पिड यार।
कहाँ ल्याएको?
बस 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 के मुजी छिटो
उता हेर्नु, कहाँ ल्याएको के तैँले?
झन्डै तल गइयो नि नि।
यहाँनिर तल ल्याएर के भन्ने हो? यहाँनिर सिधै तल त्यो बाटो
त्यो ऊ भयो क्या, म चाहिँ बाटो देख्यो कि नै गाइज हो। म स्पिडमा थिएँ, ब्रेक पनि लागेन क्यारे हानेको।
यत्रो धुमधाममा नगरेको यार। 20को सिटमा 20को त होला यार, यहाँ 40को थियो।
स्पिड त स्पिडै थियो। यतातिर पानी सिक्लिङ रहेछ क्या यार। मर्फेस त्यही त हो, यही हो धारा। ओए कता गयो तिमीहरू?
अगाडि
ए लामा
यहाँ पनि बुलेट लिएर आएर
मर्फेस त त्यही त हो, यही हो मर्फेस।
मर्फे।
ल गाइज हो, यही हो मर्फेस चिन्ने, खालि ऊ छ डाँडा छ है, यही हो मर्फेस। यतादेखि देखिन्छ सिन, यही हो मर्फेस। हाँ
ओए झन्डै लग्यो यार, यसले झन्डै लग्यो यार त्यहाँ
बाइक लगेर जाऊँ न, हिँड्न माथिसम्म जान्छ क्या, नभए यहीँ राखौँ बाइक, माथि राम्रो ठाउँ छैन होला। हाँ हाँ उठो लगेर जाने, ल बसौँ त।
अब यही हो, यतातिर बाइक चाहिँ राखेको रहेछ होइन, त्यहाँ गन्ती पनि छ माथि लग्नु।
बस है, माथि लग्नु मेरो बाइक।
त्यही त
त्यहाँ माथि एउटा साथीले स्कुटी चढाइदिएको थिएँ यार, पावर खोइ मैले नपुगे जस्तो कि के हो यार, राम्रो साइकल त्यो त यो बाटो गएपछि चाहिँ घर दाउरा जान्छ, तर त्यो झन् आडे बारी जस्तो बाटो छ क्या। होन्डाटा मैले कस्तो लिएर आएँ मैले, यो बुलेट लगेपछि त त्यहाँ झन् सिधै दुःख यो पाइने। किन अरू दिनको लागि घर दाउरा जाम्ला गाइछु, आजको लागि यति मर्फेस है। यो बाटो सिधै गएपछि दिमदिमेको लेक पनि आउँछ है, यहीँ माथि छ कि त्यो फेरि। लौ लामका जस्तो यहाँ त डह्रो मान्छे रहेछ नि त।
हो, यहीँबाट हाले होला।
यही हो मर्फेस गाइस हो।
गङ्गाचुली गाउँपालिका 2 मर्फेस।
ए यही रोकिदिने हो, बालै छैन डह्रो टाट्या छ बड्डा यार। म यहाँसम्म आवाज के रे माथि जाडो बेला नै आगो ठाप्ने सही हुन्थ्यो, रजैको आवश्यक पर्दैन थियो। माथि तिमी त्यहाँ खाल्टा थियो त, त्यहाँदेखि सिधै तल धिमन लगिदिनु लाग्थ्यो सोटो त।
अरे भान्जो, भान्जो, फोटो खिच्दाखेरि अलिक चस्मा दिनुपर्छ है मलाई।
मामा ए दिइहाल्छु, टेन्सन नलिनु। अब हाम्रो चाहिँ यहाँदेखि माथितिर जानुपर्छ।
यो उकालोमा छ होइन, अलिक ढल्को पर्छ र।
जम जम ढकलाम्ला क्या
ढकलमा लानु त अहिले मौसम के गर्यो यार, कस्तो र क्यामेरा क्वालिटी लिइरहेको जस्तो मलाई थाहा भएन। अब हाम्रो चाहिँ यहाँ माथि तापमान गइन्छ, यहाँ चाहिँ चौतारीहरू छ, उतातिर त घाम लागेको छ त बड्डा।
के गीत लागेको छ बट्टा?
अस्ति आएको बेला त तरो कुरी लागेको थियो यतातिर। यहाँ चाहिँ बस्नु पनि भयो। हाम्रो खानेकुरा चाहिँ केही पनि ल्याएन है, पानी आयो भने भेजा हुन्छ अड्डा अहिले।
मोबाइल के लगाएर चाहिँ म मोबाइल कहाँ खोजिरहेको छु बट्टा यहाँ
यहाँ र त जसी बाइकको भिड के छ
खोइदेऊ न।
जसी।
घोराई बजार हो यो चाहिँ। अहिले हामी मर्पेसको डाँडामा घुमिराखेका छौँ। ल ओए, यो मनको साइनो जोडी छौ कोसित।
यहाँ चाहिँ अस्तितिर पानी आउँछ भनेर रमाथिमै हामीले पानी सक्यो, पानी नै आन्न रहेछ कि ठाउँमा फेरि त्योमा क्या तनाउमा क्या।
नमस्ते।
अनि उतातिर चाहिँ घाम लाग्छ, यतातिर चाहिँ राम्रो पानी हाल्न लाग्छ।
गर न
ठिक छ, मर्फेसको तारा भन्ने यही रहेछ। त्यही हो, मौसमले चाहिँ साथ दिएन, भिडियो बनाउँछ, फोटो खिच्छ हामीहरू है। रहेछ त खै लौ चाहिँ आँटे यस्तो खतरा अस्तितिर त आएको थिएन त बट्टा पानी, हाम्रो लक्की भएर हो क्या धेरै। या ठिक छ, अब माथि गएर नाच्ने हो पिकनिक खाएसँग होइन मामा, केटा हो। यस्तो न बाइक अघि हालेको थिएँ कि डट त्यस्तै त्यस्तै हालेको थिएँ,
हालेको अस्ति त बाइक हालेको थिएँ यो। कहाँ कसरी जान्छ त्यो?
आउनु रहेछ त। हेर न सिन यही हेर्न आमा हामीहरू गएछ हाम्रो अहिले त यहाँ आयौँ होइन।
मर्फी डाँडा
मर्फेस डाँडा यही हो, घोराई बजारको सिन यहाँदेखि तल्लो छ।
माथि घोराइको सूत्र देखिन्छ नि।
त्यहाँ पारी मारी घाम लागेको छ कि त्यहाँ बादल हेर त, घोराईको माथिबाट बादल के रे म्याट, उयो पानी पर्ला, उयो पानी पर्ला त यार, थाहा भएन।
पानी पर्ला।
कति 2 घन्टा लाग्छ भन्ने को अरे? 2 घन्टा लाग्छ।
पारीतिर जानुपर्छ अब त्यतितिर लुक्न। सिन चाहिँ यही हो है गाइस हो। यतातिर पिकनिकको लागि मान्छे तन्न हुँदैछ है।
12:30।
लागेन।
कति बज्यो केटा?
1:18।
12:15 बजे बिहान 1:18 भइरहेको छ।
पानी परेपछि त हिँड्ने।
अँ
1:18।
1:18 लागेन, 45 मिनट जति भनौँ।
यस्तो बाटो रोल्पा पनि छैन बट्टा, यस्तो बाटो त म रोल्पा गएर आइहाल्छु म त।
यो भने धेरै राम्रो छ।
भोलिदेखि यता पो बिग्रिएको छ अलि।
यता बिग्रेको छ, उता त राम्रो छ नि माथि त।
हो
उता त यस्तो दामी छ यार।
यतातिर राम्रो छ कि बाटो तेर्सो भयो त बिग्रियो भने के हुन्छ र, यो त उकालोमा हेर न कस्तो बिग्रिएको छ नि। अब यही बसिन्छ हाम्रो चाहिँ यही स्पोटमा।
स्ट्यान्ड ल्याएर नि त्यहाँ स्ट्यान्ड
अब यी केटीहरूले अब यसो नम्बर उठाउनुपर्छ। ए बसौँ अब। यही फोटो खिच्ने नरिउन त म फोटो खिचिदिन्छु।
कहाँ जाउँ भन त।
कालो त कालै आएको छ बड्डा। र हुसु लाग्ला, पानी पनि हाल्ला, त्यहाँदेखि सुरु गरिरहेको छ हुसु लाग्ने।
भिडियो बनाउन, भिडियो बनाऊ के
उठामै उठाम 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 सबै उठाम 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 लगेर गइहालौँ।
के छुट्यो भने लैजाने हो।
भाइ गर्ने के भिडियो बनाउनु।
ए यस्तो पो म त लग्ने यस्तो छ क्या, म डिजे वाले पठाइदिनु गइहालेँ।
म त गइहाल्थेँ,
अब तिन ताल खिचौँ बिच साला भन्दा
म त गइहाल्थेँ यार।
ल ओके छ।
दिपक आऊ,
हेर खतरा नाचिरहन् यार। ओए मामा जाऊँ न तिम्रो म गएर नाच्छु, मलाई त नाच्न मन लाग्यो।
जाम माथि जाम जाम पार्तिर भिडियो बनाउँ जाम।
जान्न मामा, त्यहाँ त्यत्रो त्यति छन् अहिले, त्यही समातेर त्यही रामेको उचाल्न आयो भने झ्याउन्न।
माथि परेको यहीँ परेको पानी
हेरी सुरु गरेको हेर रामेको नाति।
पारतिर अब जाने हो, घर पनि जानु भने अब एक दुईवटा फोटो हान्छौँ हामीहरू चाहिँ होइन, त्यसो घर गइदिइहाल्छौँ। ल पानी त हिँड्न हानेको है रामेको नाति। अब चाहिँ हाम्रो यहाँदेखि जानुपर्ने हुन्छ। ओ आइज फोटो खिचौँ जाऊँ। यो त्यो नाच राखन पानी आएपछि निक्लिन्छ। जाऊँ जाऊँ। यो अभिषेकहरू पनि यही, अब हामीहरू पनि जाने भने होइन। मर्फेसको यही हो सिन, कालै यही तल हानेको है, त्यही बाटो जाने, यतादेखि हो क्या जाने। त्यो भएर अघि नै आउनु पर्ने हो क्या साथी यार।
ए तिमीले त्यो वाला बनाऊ त ओए।
यसो तल दह्रो पानी आइसकेको छ, अब जानु भने त्यही बाटो गाडी यतादेखि गएपछि बचिन्छ, तर त्यो बाटो जान्छ झुर्छ। अब ल ल दुग्रो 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 म पठाइदिन्छु। कट गरेर हालेँ मान्छे झन्डै गयो नि। ओ आऊ छिटो गइदिइहाल्ने हो। ए ओ छिटो आऊ न मुझे हेर त त्यहाँ राम्रो यतादेखि पानीले हानिसक्यो। अब हामीभन्दा पहिला मान्छे गइसकेको छ। अब मोबाइल सबै सेफ्टीमा हाल्नुपर्छ होइन, गुजीमा घर दाउरा बाटो जानुपर्छ क्या जस्तो लाग्यो मलाई होइन। त्यही हो। अब यतातिर अझै मान्छेहरूको स्कुटी के के छ है। अब ओटिन ठाउँमा यता बस्न आइस त भरे 5 बजेसम्म झन् बाटो निस्किन्छ क्या पानी आएर। त्योभन्दा त अहिले चलिहाल्नुपर्छ, चलिदिनुपर्छ। Let's go let's go let's go fast. अब म चाहिँ बन्द गर्छु सिधै, अब कहाँ भेटिन्छ त्यही गरेर रेकर्ड गर्छु मैले चाहिँ। Bye bye.
उकालो हाल्न।
लोटा हो बाइक जा क्या केही चोट लागेन?
बाइक जाकियो यार। अँ चोट त लागेन।
है। साँच्ची के बोले?
साँच्ची हो क्या?
यो ठाउँलाई हेर न माथि यता र माथि पुरै पानी आएछ, हिँड्न मारेर हल्का फाटेको छ, त्यो भिडियो बनायो
बाइकमा त लागेको छ हो, हामीले त लाग्न क्या।
हो। त्यही हो। अब साथी पनि आयो, अब यहाँदेखि हाम्रो तलतिर जानुपर्छ।
तल पानी गर्किरहनु
अनि तलतिर पानी चाहिँ गर्किरहेको छ, यता घरदाउरा बाटोदेखि जानु भने किनभने उतातिर पानी परेको थिएन नि त, अहिले त भेटेको। अनि एउटा मेरो घरको छेउमा एउटा साथीले चाहिँ भन्थ्यो कि आएको थियो, त्यसले चाहिँ उता बाटो नजा किनभने उतातिर उ गर्छ भनेर के अरे बाटो गाह्रो छ, बुलेट लिएर आएको भनेर त्यही बाटो फर्क्यो भनिरहेको थियो।
महेन्द्र त राम्रै रहेछ फेरि।
अब यो बाटो फर्किन्छ, भिडियो बनाउनु म अब जाऊँ है। ल लेग गाडै बाङ्गो रहेछ त साथीको त यार। अब त्यही हो, अब हाम्रो यहाँदेखि जान्छौँ।
के?
यो भिजिसक्यो, यहाँ भिजिसकेको छ, यहाँ हात भिजिसकेको छ, यहाँ भिजिसकेको छ, यही खाने।
यो चाहिँ भिजिरहेको छ नि हामी। खाने एउटा यहीँ होइन।
मामा के छ भान्जाको पेट के छ?
यत्रो देखिन
अहिले त हामीले यो मर्फेस जानु भनेर अघि गाउँ आउँछ है, त्यही बसेको छौँ। अब आइन्छ मर्फेस।
सिधै पछि पुस माघतिर क्या।
पानी चाहिँ बबाल परेको रहेछ त, बाइकभित्र बस्यो होला न, ऊ भएको के अरे पानी आएको फिलै नआउने होला अहिले चाहिँ डन्क्यो।
मोबाइल चाहिँ तिम्रो ल्याउ मोबाइल छ भने।
अब गाई चाहिँ अहिले चाहिँ हाम्रो लखन पारमा छौँ है, यतातिर पनि पानी परेको रहेछ। अनि बाटोमा आउँदाखेरि माथि अहिले फेरि घाम लाग्यो बाहिर उतातिर।
हेर घाम लागेको छ अहिले फेरि। ऊ
यो हेर न मर्फेस होइन कि त्यो जुत्ताभरि पानी, अनि यहाँदेखि 25 पानी है रामेको नाति।
त्यो त होइन नि त, मर्फेस पनि लागेको छ क्या।
भोलि त बिहान भइहाल्छ क्या यार। हेर निचर त अझै निचर न
नगर के।
ओइ मुजी नगर आए रामेको नाति। अनि लखन पार त सुक्खा भएको रहेछ त। ठिक छ, पारी साथीले पोच्दै रहन्। अब पानी अलिअलि आइरहेको छ है, भिडियो पनि के बनाएन र हेर न यहाँ बुझी माथि गएर त्यो अघि हाम्रो रोकेको थियो नि त, त्यहाँ चाहिँ मैले चाहिँ के अरे रामेको नाति त्यो प्लास्टिक माग्यो नि त केटाहरूले, त्यो प्लास्टिकमा राखेर चाहिँ मोबाइल चाहिँ सेफ छ होइन, नत्रबाट यहाँ दह्रो रामेको नाति पुरै भिजिएर होइन। अब यहीँ सुकाउने हो अनि जाने हो बड्डा चस्मा दियो। कस्तो भयो त राइड आजको?
मर्फिस डाँडा न घर पिस डाँडा के डाँडा हो त्यो?
म नि अब उ गर्ने अब।
ओ हो, के भन्छ त्यो?
अब दह जम्मा।
डिजे भाइ पनि रामेको नाङ्गे, सबै नाङ्गे। जामै अब बाहिरतिर गएर के गर्ने, साथीले भिडियो लिन्छन् रे, त्यसपछि हामी घर गएर हुन्छ।
गर गर जाने,
त्यो के हो रामेको नाति त्यो खतरा लेखेको यार।
गर गर गर।
सूचना पार्टी यहाँतिर सास सास पोखरीतिर ऊ पनि फाल्थ्यो है रामेको नाति। फल्छ टाइम भएको छैन यहाँ जुत्ताभरि धेरै म्याच आवाज आइरह होला छ्याङ छ्याङ। त्यही त हो साथी। ल मामा गयो ल, बाई बाई।